आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 1 गते सोमबार देश र दुनियाँमा आज कहाँ के हुँदैछ, नेपालको राजनीतिक घटनाक्रम, परिघटनाक्रम, मौसमबारे विशेष जानकारी, दिनभरका विभिन्न समसामयिक राजनीतिक अवस्थाबारे पनि विशेष जानकारी, नेपाली काङ्ग्रेसभित्रको महासङ्ग्रामबारे पनि महत्त्वपूर्ण अपडेट रहनेछ। जाजरकोट पहिरो पीडितका लागि कर्णाली सरकारले गर्यो 7वटा महत्त्वपूर्ण निर्णय। जाजरकोटमा पहिरो 4 जनाको मृत्यु, सडक पूर्ण रूपमा अवरुद्ध, बस्ती पूर्ण जोखिममा। पार्टी पुनर्गठन प्रतिवेदन नेकपा एमाले मुख्यालय च्यासलमै किन भयो गायब? त्रिशुलीमा बाँसको पुल हाल्ने भनेर भरम फैलाउनेलाई गालामा मालिस गरिदिए हुन्छ, गृहमन्त्री सुदन गुरुङको दाबी। नेकपा एमाले भित्रको आवारा ग्याङ ओलीलाई चुनौती दिन देशभर चिया अभियान सुरु गरिँदै यस्तो छ केपी शर्मा ओलीमाथि। नेकपा एमालेका नेता जाई लाग्नुको कारण नेतृत्व फेर्न खोज्ने आवारा बालेनलाई भोट दिने बुद्धि नभएका आखिर के सन्देश दिन खोज्दैछन् भन्दै केपी शर्मा ओली भए आक्रोशित। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। चुनावको नाममा हुलहुड्डाबाजहरूका माध्यमबाट देश कब्जा गरिएको ओलीको आरोप। केही मान्छेहरूले अध्यक्ष हटाउनुपर्छ भन्ने सुन्छु, कठैबरा माया लागेर आउँछ। काङ्ग्रेसको अन्तोपान्त रेटो नोटिस जड कार्पेट बन्छ, फुट्ने जुट्ने कुरा अब के हुन्छ? भारतीय प्रधान सेनापति सेठ काठमाडौँ आइपुगे, ककससँग भेटवार्ता गर्दैछन् त भेला समापनमा गएनन्। अन्तत पूर्णबहादुर खड्का देउबा समूहबाट अलग हुने संकेत। सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अगाडि बढाउने काङ्ग्रेसको इतर समूहको प्रतिबद्धता, देउबाले गरे यस्तो घोषणा। देउबाले पटक पटक गर्जिएर भने म हिन्दू हुँ, म हिन्दू हुँ, हिन्दू राष्ट्रको पक्षमा बोलेनन्। बैतडीको गोठा पानी पुगेका मन्त्री सुनिल लम्साल बिरामी, सुर्खेतबाट हेलिकप्टर पठाएर धनगढी पुर्याइयो। प्रधानमन्त्री बालेन शाहलाई हर्क साम्पाङको प्रश्न, ग्यास दिने कि तुरुन्तै राजीनामा? देउबापछि सम्मेलनबारे पत्रकार सम्मेलन गरेर 1 घण्टा बोल्छु, काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। सोमबारदेखि म्यान पावर व्यवसायीले आफ्ना कार्यालयमा ताला लगाउने, अब श्रमिक विदेश नपठाउने, यस्ता छन् माग। देश छोड्छु युवाको बाध्यता होइन, विकल्प बन्नुपर्छ सांसद राणा। दरबार हत्याकाण्डबारे नयाँ ट्विस्ट, निर्मला पन्तबारे के छ अनुसन्धान? र देउबा पक्षले गर्यो राजालाई अगाडि सार्ने तयारी, हिन्दू राष्ट्र बनाएर अगाडि बढ्ने देउबाको चाहना होला त पुरा? दुर्गा प्रसाईको यस्तो घोषणा। रविबारे महत्त्वपूर्ण अपडेट आजको समाचार। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले चुनदेवीमा सम्पर्क कार्यालय खोलेर संस्थापन इतर पक्षले सुकेधारामा गरेको 3 दिने भेलाबारे आज सोमबार जवाब दिने भएका छन्। आइतबार काठमाडौँमा आयोजित धर्म गौतमले लेखेको पुस्तक बीपी र विद्रोहका ती दिन विमोचन कार्यक्रममा उनले पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारहरूसँग बोलाएर यसबारे 1 घण्टा बोल्ने कार्यक्रम रहेको बताएका छन्। उनले पार्टीका संस्थापन नेताहरूलाई कसैले निजी बनाउन नपाउने जिकिर गरेका छन्। बीपी कोइरालाले कसैले गणेशमानलाई कसैले यो घरभित्र कैद गर्न दिनुहुन्न। आज बीपीलाई अपव्याख्या हुँदै गर्दा बीपीको आह्वानमा आन्दोलनमा उत्रेकाहरू अगाडि आएर बुझाउनुपर्छ। हामीसँग त्यो आधिकारिकता हुँदैन। हामीलाई तिमीहरूले देख्या थियौ, बीपी भन्दा छैन भन्नुपर्ने हुन्छ। कहिलेकाहीँ कुरा गर्न 3 जना बस्यो भने बीपीले यसो भन्नुभएको थियो भन्नुहुन्छ। अब कहीँ पढेको पनि छैन, सुनेको पनि छैन, भन्नुभएको छ भनेपछि हो कि भन्नु पर्यो। त्यसैले साँच्चीकै त्यो बेलामा अभियन्ता थिए, उहाँले बीपीको बारेमा भनिदिनुपर्छ। सभापति गगन थापाले पार्टीको आत्मा नेताको घरमा छ कि भनेर खोज्न आफू नजाने बताएका छन्। उनले पार्टीको आत्मा कार्यकर्तामै भेटिने पनि बताएका छन्। 29 साउनमा संस्थापन इतर पक्षले गरेको राष्ट्रिय भेला उद्घाटनमा नेता प्रकाश शरण महतले सानेपामा पार्टीको शरीर मात्रै छ, आत्मा छैन भनेका थिए। त्यसप्रति लक्षित गर्दै गगन कुमार थापाले आत्मा नेताहरूको घरमा लुकेको छ कि भनेर खोज्न म जान्न, राष्ट्रिय सम्मेलनमा नेताहरूले राखेको धारणाप्रति लक्षित गर्दै विगत 3 दिनमा आफ्नो निन्दा भएको पनि सञ्चार माध्यमहरूबाट थाहा पाएको थापाले बताएका छन्। त्यसप्रति आफू भने घोर भर्सना गर्ने बताएका छन्। यस्ता निन्दालाई प्राथमिकता नदिन उनले आग्रह गरेका छन्। सबै निन्दा हेडलाइन कसले कति बढी निन्दा गर्यो भनेर टिपेर देखाइहाल्या छ। कहिलेकाहीँ इतिहास र विषय केन्द्रित कुरा पनि आउनुपर्छ। नेताले के बोल्यो भनेर मात्रै होइन।
उनीहरूले बोलेको कुरामा कुनै पनि तुक नभएको उनले दावी समेत गरेका छन्। काङ्ग्रेसको सभापति आफू आधिकारिक रूपमा सर्वोच्च अदालतले चुनेसँगै आफूलाई कुनै डर नभएको समेत बताएका छन्। अदालतले पनि आफ्नो पक्षमा फैसला गर्ने उनी ढुक्क छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली 21 फागुन 2081 को निर्वाचनमा पराजित भएपछि 30 साउन 2083मा पहिलो पटक झापा पुगे। आफ्नो निर्वाचन क्षेत्रमा पुगेर ओली सरकार र पार्टीभित्रको एउटा पंक्ति विरुद्ध फायर खोलिरहेका छन्। हुन त प्रधानमन्त्री बालेन शाह बालेन विरुद्ध ओलीको कटु वचन अहिले मात्र आएको होइन। निरन्तर बालेन विरुद्ध खनिँदै आएका केपी शर्मा ओली अहिले नालायक शासकको रूपमा अर्थाइरहेका छन्। झापा पुगेर ओली बालेन विरुद्ध टिप्पणी गरेर आफूलाई पराजित गराउने नागरिकलाई देखाउने भन्ने शैलीमा प्रस्तुत भइराखेका छन्। प्रधानमन्त्री बालेन शाहले शासन गर्न नजान्ने र नसक्ने दाबी मात्र गरेका छैनन्। उनी विरुद्ध मतदाता गर्ने नागरिकलाई लालछडी आरोप समेत लगाइरहेका छन्। बालेनसँग झापा 5मा पराजित भएका केपी ओलीले 5 महिनापछि भने कस्तो सरकार छ, यस्तो सरकारबाट देश चल्नेवाला छैन, यो देशलाई नै ग्रहण लागेको छ, नेपाली जनताको बुद्धिमा ग्रहण लागेर यस्तो सरकार बनेको हो, नत्र यस्तोलाई कसले बनाउँछ, तर भयो अब यसलाई सच्याउन हामी सबै एकजुट हुनुपर्छ। ओलीले सरकारलाई नालायकको रूपमा प्रस्तुत गरिराखेका छन्। ओली एकातिर सरकार विरुद्ध बोलिराखेका छन्, साथमा पार्टीभित्रको अन्तर्विरोधको प्रतिवाद पनि गरिराखेका छन्। झापामा पुगेर ओलीले पार्टी नेतृत्व परिवर्तनको पक्षमा लाग्ने नेताहरूलाई आवाराको संज्ञा दिएका छन् र सामाजिक सञ्जालबाट पार्टी नेतृत्व फेर्ने प्रयास भन्दै नेताहरूका अभिव्यक्तिलाई व्यङ्ग्य गर्दै कठाई बरा भनेर लत्याएका छन्। झापामा नेकपा एमालेको मिसन जागरण अभियान सुरु गर्दै केपी ओलीले भने सामाजिक सञ्जालमा स्टाटस लेखेर अध्यक्ष हटाउने, हस्ताक्षर क्याम्पेन गरेर अध्यक्ष हटाउने पार्टीमा यस्तो शैली सह्य हुने छैन। उनले त्यति मात्रै भनेनन्, पार्टी पुनर्गठन नहुने दावी समेत गरेका छन्। नेकपा एमालेभित्र अहिले पार्टी नेतृत्व फेर्ने कि नफेर्ने भन्नेमा दुई लाइन सङ्घर्ष चलिराखेको छ। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव योगेश कुमार भट्टराई लगायतका नेताहरू एमाले पुनर्गठनको पक्षमा छन्। 21 फागुनको निर्वाचनमा लज्जास्पद पराजय बेहोरेपछि एमाले भित्र दुई धार देखिएको छ। ओलीसँग लामो समयदेखि साथमै रहेका महासचिव शङ्कर पोखरेल समेत पुनर्गठनको पक्षमा उभिएपछि नेकपा एमाले भित्रको परिस्थिति फेरिएको थियो। त्यसमा उपाध्यक्ष पौडेल पनि थपिएपछि पुनर्गठनको पक्षमा रहेका नेताहरू योगेश कुमार भट्टराई, उपाध्यक्ष गोकर्ण विष्ट, नेताहरू सुरेन्द्र पाण्डे, बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना लगायतहरूलाई बल पुगेको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि पुनर्गठनको पक्षमा उभिएपछि नेकपा एमाले भित्रको समीकरणमा तुलनात्मक रूपमा ओली पक्ष कमजोर देखिएको थियो। त्यही कारण उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा एमाले पुनर्गठन सम्बन्धी अध्ययन कार्यदल बनाउन ओली बाध्य भएका थिए। पुनर्गठनको पक्ष र विपक्षमा अभिमत लिने गरी गठन भएको कार्यदलमा बहुमत नेताहरू पुनर्गठनको पक्षमा थिए। देशभर कार्यकर्ताको सुझाव पनि त्यसरी नै आएको थियो। तर त्यही बीचमा एमाले उपाध्यक्ष विष्णु पौडेललाई सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पर्यो। उक्त पक्राउपछि पौडेल रक्षात्मक देखिएका छन् र ओलीसँगै साथमा देखिन थालेका छन्। त्यस अर्थमा शङ्कर पोखरेल र विष्णु पौडेल फरक कित्तामा पुगेका हुन् कि भन्ने अनुमान एमाले भित्र भइराखेको छ। त्यसमा पौडेलको मौनता रहस्यमय देखिएको छ। अनि भर्खर तयार पारिएको कार्यदलको प्रतिवेदन पनि पुनर्गठन गर्नुपर्ने पक्षमा देखिएको छ। यद्यपि ओलीले उक्त प्रतिवेदन स्वीकार गरेका छैनन्। त्यही कारण ओलीले झापा पुगेर भने आज हामी पुनर्गठन होइन पुनर्जागरणको अवस्थामा छौँ। अहिले पार्टी पुनर्गठन जो भनिएको छ वास्तवमा पुनर्गठन होइन। जुन जनसङ्गठनको हल्ला सिंहे पार्टीको पुनर्गठन होइन, कुनै कमिटीको होला। त्यस्तो व्यापक रूपमा भइरहन्छ, अधिवेशनहरू गरिरहन्छौँ, पुनर्गठन हुँदैन। यसको अर्थ ओलीले नेकपा एमालेको कार्यदलमा उठेको पुनर्गठन स्वीकार गर्ने पक्षमा छैनन्। उनी सके उक्त प्रक्रियामा लागेका नेताहरूलाई कारवाही गर्ने सङ्केत गर्न थालेका छन्। ओलीले झापामा राखेका यी अभिव्यक्तिले चाहिँ एमाले तत्काल र सहजै पुनर्गठन नहुने स्पष्ट सङ्केत देखाउँछ। नेकपा एमालेमा ओलीले कसरी शक्ति आर्जन गरे भन्ने पनि चासोको विषय बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पछिल्ला दिनमा निरन्तर शक्ति आर्जनका लागि प्रयासरत देखिएका छन्। खासमा पौडेलको गिरफ्तारी प्रकरण ओलीका लागि शक्ति आर्जनको टर्निङ पोइन्ट देखिन्छ। पौडेल रक्षात्मक भए ओलीसँग जोडिन पुगे। त्यसो गर्दा शङ्कर पोखरेलसँगको गठबन्धन छोड्न पौडेल बाध्य भए। त्यसैले एमाले भित्रको शक्ति समीकरण फेरियो। यही बेलामा ओलीले पार्टी एकतासम्म गर्ने गरी नेकपासँग सत्ता सहकार्यको सुरुवात गरे। त्यति मात्रै होइन, अनौपचारिक रूपमा पनि ओलीले शक्ति केन्द्रसँग सम्बन्ध सुधारको प्रयास पनि गरिराखेका छन्। त्यसैले ओलीको बोली कडा बन्दै गएको एमाले नेताहरूले बताउने गरेका छन्। त्यसमाथि महासचिव शङ्कर पोखरेलले अडान र विपक्षी मोर्चाको नेतृत्व गर्ने प्रष्ट मत नदेखिएका कारण पनि ओलीको आत्मबल बढेको देखिन्छ। उपमहासचिव भट्टराईले निरन्तर ओलीको विकल्पको खोजी गरिराखेका छन्, तर उनी र उनको टिमको सामर्थ्यले नेकपा एमालेभित्र पुनर्गठनको मुद्दा बलियो बन्न सकेको छैन। हुन त विद्या भण्डारीको मत पनि पुनर्गठनको पक्षमा छ, तर भण्डारीको सक्रियता र एमालेभित्रको चलखेल अपेक्षित बलियो बन्न नसकेको पनि एमाले नेताहरूले बताउने गरेका छन्। यी नेताहरूको नाडी छामेर हिँडेका ओली सहजै छोड्ने पक्षमा छैनन्। त्यसमाथि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा मात्र होइन, अन्य शक्ति केन्द्र समेत ओलीको निरन्तरता चाहन्छन्। ओलीको निरन्तरताले मात्रै एमाले कमजोर हुने उनीहरूको विश्लेषण रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। चरम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले बजारमा खाना पकाउने एलपी ग्यासको अभाव हुँदा आफूलाई खाना खान समेत समस्या भएको गुनासो गरेका छन्। नेपाली बजारमा पछिल्लो समय ग्यासको अभाव देखिएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत सरकारप्रति असन्तुष्ट व्यक्त गरेका छन्। उनले ग्यास अभावका कारण भात खान नपाएको उल्लेख गर्दै प्रधानमन्त्री बालेन शाहप्रति व्यङ्ग्यात्मक प्रश्न समेत उठाएका छन्। ग्यास छैन, भात खाइएन, मेरो पाप लाग्छ तिमीलाई भन्दै साम्पाङले आफ्नो असन्तुष्टि पोखेका छन्। उनले प्रधानमन्त्री बालेन शाहलाई लक्षित गर्दै ग्यास दिने कि राजीनामा प्रिय बालेन भनेर प्रश्न गरेका छन्। साम्पाङले ग्यास अभावको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्दै ग्यास छैन, भात खाइएन भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् आजको अर्को विशेष खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङ केही दिनदेखि आफ्नो निर्वाचन क्षेत्र गोर्खा 1 का विभिन्न गाउँहरू पुगेर जनताका गुनासा र समस्या सुनिराखेका छन्। गृहमन्त्री सुदन गुरुङ सहित लखन गाउँपालिका वडा नम्बर 4 तामलुङमा पुगेका थिए। उक्त गाउँमा एउटा विषय उठ्यो, त्रिशुलीमा बाँसको पुल बन्दैछ र यसका लागि गृहमन्त्री सुदन गुरुङले 25-27 लाख पैसा दिएका छन्। गाउँलेहरूले यस्तो चर्चा गाउँमा सुनिएको र यसको वास्तविकता के हो भनेर गृहमन्त्री सुदन गुरुङलाई सोधेका थिए। त्यसपछि सुदन गुरुङले यसबारे प्रश्न पार्छु भन्दै कुरा सुरु गरेका थिए। मलाई थाहा छैन को मानिसले यस्तो भ्रम फैलायो। पुल पनि कहीँ बाँसको बन्छ, यहाँदेखि त्यहाँसम्म बाँसको पुल त यहाँबाट र ऊ त्यहाँसम्म पनि बनाउन सकिन्न, त्यो पनि त्रिशुली नदीमा बाँसको पुल बन्छ? गृहमन्त्री सुदन गुरुङले प्रश्न गर्दै भने, नेपाल सरकार त्यति लाटो छ, त्रिशुलीमा बाँसको पुल राख्छ? त्रिशुलीमा कसरी राख्ने बाँसको पुल? बाँसको पुल राख्न पनि राज्यकै पैसा त होला नि, खोला वा सानो नहरमा राख्न लागेको त होइन होला नि। हामी सबै नागरिकले बुझ्नुपर्छ, त्रिशुलीमा बाँसको पुल राख्छ होला त? सोझा जनता भए पनि यति कुरा त बुझ्ने क्षमता हुनुपर्छ। त्रिशुलीमा बाँसको पुल हाल्ने भन्ने भ्रम फैलाउनेलाई जनताले प्रश्न सोध्नुपर्ने बताएका छन्। त्यस्ता मानिसलाई तपाईँहरूले लाज शरम छैन भनेर सोध्नुपर्छ। त्रिशुलीमा बाँसको पुल बन्छ भनेर तपाईँहरू आफैले सोध्नुहोस् क्या यो कुरा। यो 65 लाख वा 27 लाखमा आएको त्यस्तो केही पनि होइन। चुनावका बेला त उहाँहरू आफै खल्तीबाट पैसा हालेर कुदिरहनु भएको थियो। 27 पैसा पनि खाएको छैन, हामीले कसैलाई पैसा दिएको पनि छैन, गृहमन्त्री गुरुङले स्पष्ट पार्दै भने। यसरी पैसा दिन हामीले कहाँबाट पैसा ल्याउने? नागरिकको पैसा नागरिकलाई जान्छ। भरम फैलाउनेलाई गालामा मालिस गरिदिन समेत उनले आग्रह गरेका छन्। जसले यस्तो भरम फैलाएको छ उसलाई गालामा मालिस गरिदिए हुन्छ, मजासँग गालामा चड्कन लगाए हुन्छ। के कुरा गर्नुभएको भनेर गृहमन्त्री सुदन गुरुङले भने, मगर आयुष भनेको के हो, गोर्खा के हो? लाजमर्दो 4 नम्बरको वडा अध्यक्षले यस्तो भनेको। स्थानीय चुनाव सुरु भइसकेको छ, विचार गर्नु सही विचार गर्नुहोस्, जमानत जफत होला। स्थानीय चुनावमा यस्तो कुरा गर्नेलाई तपाईँहरूले देखाइदिनुहोला भन्दै गृहमन्त्री गुरुङले सुझाव दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस इतर समूहले सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अगाडि बढाउने प्रतिबद्धता जनाएको छ। सो समूहले आयोजना गरेको 3 दिने भेला तथा सम्मेलनबाट अगाडि सारिएको 5 बुँदे प्रस्तावमा सनातन धर्मको संरक्षणको विषयलाई सम्बोधन गरिएको हो। निर्णयको तेस्रो बुँदामा भनिएको छ, नेपालकै सनातनदेखि चली चली आएको धर्म संस्कृति हाम्रो राष्ट्रिय पहिचान हो। नेपालमा चली आएको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र हरेक व्यक्ति तथा धार्मिक समुदायको आफ्नो धर्म मान्ने धार्मिक स्वतन्त्रतालाई सुनिश्चित गरी चलिआएको हिन्दू, बौद्ध, किराँत र प्राकृत धर्मको संरक्षण गर्ने दायित्वलाई दृष्टिगत गरी सनातन धर्मलाई राष्ट्रको पहिचानको रूपमा राष्ट्रलाई अगाडि बढाउने प्रतिबद्धता गर्नेछ। समापन कार्यक्रममा पार्टीका पूर्व सभापति शेरबहादुर देउवालाई केही नेताले हिन्दू राष्ट्रका विषयमा बोल्न आग्रह गरेका थिए। देउवाले आफ्नो भाषणमा आफू हिन्दू भएको पटक पटक बताए पनि हिन्दू राष्ट्रको पक्षमा भने खुलेनन्। भेलाको लिखित निर्णयमा हिन्दू राष्ट्रको पक्षधरता नलिए पनि सनातन धर्मको संरक्षणको कुरा गरेर मध्यमार्गी लाइन लिएको छ। भेलाले वर्तमान संविधानमा जनअपेक्षा बमोजिम आवश्यक संशोधन गर्न संविधानमै भएको व्यवस्था अनुसार सम्बन्धित सबैसँग संवाद गरी निकास दिने प्रस्ताव समेत गरेको छ। यस राष्ट्रिय सम्मेलनमा प्रस्तुत विभिन्न प्रस्ताव र सुझावहरूलाई समेत समिति परिमार्जन सहित पारित प्रस्तावहरूलाई लिखित गर्ने जिम्मेवारी केन्द्रीय सदस्य एनपी साउदको संयोजकत्वमा केन्द्रीय सदस्य उमाकान्त चौधरी, केन्द्रीय सदस्य सीता राणा तथा सहयोगीमा केन्द्रीय सदस्य मिनबहादुर विश्वकर्मा र दीपप्रसाद लुकुइकेललाई तोकिएको छ र 3 दिनको भेला अन्तत हिजो मात्रै समापन भएको छ। तर उक्त भेलामा भने पूर्णबहादुर खड्का भने देखिएका छैनन्। नेपाली काङ्ग्रेसको पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का इतर समूहले आयोजना गरेको 3 दिने भेलाको समापनमा गएनन्। पूर्व सभापति शेरबहादुर देउवाका मुख्य प्रिय पात्र उनी अहिले देउवा समूहसँगै असन्तुष्ट रहेको खुलेको छ। जेनजी आन्दोलनपछि सभापति देउवाले आफू राजनीतिबाट विश्राम लिने भन्दै पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति सुम्पिएका थिए। तर केही समयपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरे। त्यससँगै काङ्ग्रेसमा अनौपचारिक विभाजन आएको थियो। इतर पक्षको नेतृत्व पूर्णबहादुर खड्काले गरिराखेका थिए। निर्वाचन आयोग र अदालतले समेत गगनले नेतृत्व गरेको काङ्ग्रेसलाई वैधानिकता दियो। सो प्रस्ताव इतर पक्षका थुप्रै नेताहरूले गगनबाट टिकट लिएर चुनावमा भाग लिए। खड्काले पनि टिकट पाएनन्, लिएनन्। इतर पक्षबाट चुनाव लडेका सबैजसो पराजित भए। चुनावमा नेपाली काङ्ग्रेसको नतिजा निराशजनक भएपछि इतर पक्षले समानान्तर गतिविधि गर्दै आएको छ। पछिल्लो समय नेता पूर्णबहादुर खड्का भने समानान्तर गतिविधिको पक्षमा नरहेको निकट स्रोतले बताएका छन्। उनी अहिले राष्ट्रिय भेला गर्नेमा पनि सहमत थिएनन्। उनी पन्छिएपछि भेलाको संयोजक शशाङ्क कोइरालालाई बनाइएको थियो। त्यसयता कोइराला नै इतर पक्षको नेता बनेका छन्। हिजो समापन हुने भेलाले 15औं महाधिवेशन आयोजना गर्ने निर्णय समेत गरेको छ। यसको पनि संयोजन गर्ने जिम्मेवारी शशाङ्क कोइरालालाई दिएको थियो। स्रोतका अनुसार पूर्णबहादुर खड्का भने पार्टी विभाजनको पक्षमा छैनन्। पार्टीको आधिकारिकताबारे दायर भएको मुद्दामा अदालतले पुनरावलोकनको आदेश दिएको हुँदा त्यसको फैसला पर्खिनुपर्ने उनको राय छ। तर इतर पक्षका अधिकांश नेताहरूले भने धैर्यता गुमाइसकेका छन्। भेलाको पहिलो दिन पूर्णबहादुर खड्का सहभागी भएका थिए। उनले भाषण पनि गरे। आफ्नो भाषणमा उनले देउबाकै नेतृत्वमा काङ्ग्रेसलाई एकताबद्ध बनाउनु पर्नेमा जोड दिएका थिए। स्रोतका अनुसार त्यस दिन पनि खड्का भेलामा जान इच्छुक थिएनन्। भर्खरै विदेशबाट फर्किएका पूर्व सभापति शेरबहादुर देउबाले निको नमान्लान् भनेर उनी गइदिएको स्रोतले बताएको छ। अब पूर्णबहादुर खड्का इतर पक्षले गर्ने समानान्तर गतिविधिमा संलग्न नहुने स्रोतले जनाएको छ र देउबा पक्ष नै दुई धारमा विभाजित हुने सम्भावना भने देख्न थालेको छ, जसले गर्दा काङ्ग्रेस अब कसको हातमा जान्छ भन्ने विषय पनि गम्भीर विषय बन्न पुगेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कम्युनिस्ट पार्टीहरू आफ्नो आधारभूत वर्ग र समुदायबाट टुटेको निष्कर्ष निकालेका छन्। आइतबार काठमाडौँमा आयोजित वामपन्थी आन्दोलन अब के गर्ने विषयक राष्ट्रिय बहसमा बोल्दै महासचिव शङ्कर पोखरेलले गत प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले पार्टी सदस्य र उनीहरूको निकट जनमत बाहेक अन्य समुदायको मत पाउन नसकेको स्वीकार गरेका छन्। वामपन्थी शक्तिहरू पूर्वाधार विकासमा बढी केन्द्रित हुँदा सामाजिक विकास, सामाजिक न्याय, शिक्षा, स्वास्थ्य र रोजगारीका मुद्दामा प्रभावकारी काम गर्न नसकेको उनको स्वीकारोक्ति छ। पार्टी सदस्य र त्यसको पेरिफेरीको सम्बन्ध नै कम्युनिस्ट जनमत होला जस्तो भयो। पार्टी सदस्य र उसको निकटको सदस्यता आधारित जनमत समेत अन्य जनमत हामीले हासिल गर्न सकेनौँ। त्यसर्थ अहिले हामी आधारभूत वर्ग र समुदायबाट पनि टुटेको अवस्थामा छौँ। आधारभूत वर्गबाट टुट्नुको कारण खोतल्दै महासचिव शङ्कर पोखरेलले वामपन्थीहरू शिक्षा, स्वास्थ्य र रोजगारीको प्रत्याभूति गराउने सन्दर्भमा महासचिव शङ्कर पोखरेलले चुकेको बताएका छन्। नेपालको श्रम शक्तिको सबैभन्दा ठूलो हिस्सा कृषिमा निर्भर रहे पनि कृषिमा संलग्न परिवारकै शिक्षित युवाहरू कृषि पेसामा फर्कन नचाहँदा समाजमा शैक्षिक बेरोजगारी बढेको उनको टिप्पणी छ। कृषिलाई पेसा मान्ने समुदायभित्रको लेखपढ गरेको पुस्ताले कृषिमा फर्कन मानेन। त्यो पुस्ता शैक्षिक बेरोजगारीको रूपमा समाजमा उपस्थित भयो, जसले रोजगारी वा काम दिन सक्दछ त्यसमा उनीहरूको संलग्नता भएन। आफू शैक्षिक बेरोजगार बस्दाको असन्तुष्ट र विद्रोह अन्तत वैदेशिक पलायन राज्य विरुद्धको घृणा बदलियो। मुलुकको वर्तमान सङ्कटको एउटा प्रमुख कारण शिक्षित पुस्तामा बढेको बेरोजगारी र त्यसबाट उत्पन्न असन्तुष्ट नै भएको शङ्कर पोखरेलले बताएका छन्। वर्तमान परिस्थितिमा पार्टीको समग्र पुनर्गठन आजको आवश्यकता भएको औलाउँदै उनले वामपन्थी कार्यकर्तामा उत्पन्न भएको निराशालाई उत्साह र गतिशीलतामा बदल्न जरुरी रहेको बताए। आगामी दिनमा वामपन्थी आन्दोलनलाई अगाडि बढाउन जनतासँगको सम्बन्ध थप बलियो र सुदृढ बनाउनु पर्ने उनले जोड दिएका छन्। वामपन्थीहरू एक नभएसम्म देश विकास हुन नसक्ने उनको भनाइरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जाजरकोटको भेरी नगरपालिका 2 रिसाङ लगायत क्षेत्रमा गएको बाढी पहिरोबाट प्रभावित नागरिकको उद्धार, राहत, उपचार तथा पुनर्स्थापनाका लागि कर्णाली प्रदेश सरकारले 7वटा निर्णय गरेको छ। शनिबारको अविरल वर्षापछि रिसाङ क्षेत्रमा गएको पहिरोमा परी 4 जनाको मृत्यु भएको छ भने केही नागरिक घाइते भएका छन् र करिब 200 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। प्रदेश सरकारले बाढी पहिरोमा परी ज्यान गुमाउने व्यक्तिप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। सरकारले भेरी नगरपालिका 2 रिसाङ लगायत प्रभावित क्षेत्रमा रहेका नागरिकलाई प्रदेश सरकारको तर्फबाट आवश्यक राहत सामग्री यथाशीघ्र उपलब्ध गराउने निर्णय गरेको छ। यसअघि प्रदेश सरकारले जिल्ला प्रशासन कार्यालय जाजरकोटको मानव अधिकार मानव माग अनुसार तिरपाल, ब्ल्याङ्केट, खाद्यान्न, टेन्ट लगायत राहत सामग्री पठाइसकेको छ। पहिरोबाट घर, पशुपन्छी तथा कृषि बालीमा भएको क्षतिको यथार्थ विवरण सम्बन्धित कृषि कार्यालय, जिल्ला प्रशासन कार्यालय तथा स्थानीय तहसँगको समन्वयमा सङ्कलन गर्ने र त्यसका आधारमा प्रदेशको सम्बन्धित मन्त्रालयले आवश्यक प्रबन्ध मिलाउने समेत निर्णय गरेको छ। विपद सम्बन्धी प्रतिकार्यका लागि सम्बन्धित स्कलरको बैठक सम्बन्धी मन्त्रालयले गर्ने तथा राहत सामग्री वितरण गर्दा जिल्ला प्रशासन कार्यालय जाजरकोटसँग समन्वय गर्ने निर्णय गरिएको छ। उक्त समन्वयको जिम्मेवारी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने भएको छ। जाजरकोटमा धनजनको निकै ठुलो क्षति भएको छ। जाजरकोटमा पहिरो जाँदा 4 जनाको मृत्यु भएको छ भने विभिन्न सडकहरू समेत अवरुद्ध भइसकेको अवस्था छ, जसले गर्दा त्यहाँको अवस्था मानवीय र भौतिक रूपले पनि दयनीय अवस्था रहेको छ। त्यसमा यतिखेर सरकारले गम्भीर चासो देखाउनु पर्ने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय प्रधान सेनापति धीरज सेठ आइतबार अपराह्न काठमाडौँ आइपुगेका छन्। नेपाली सेनाका प्रधान सेनापति जनरल अशोक राज सिगदेलको निमन्त्रणमा प्रधान सेनापति जनरल सेठ 4 दिने औपचारिक भ्रमणका लागि नेपाल आएका हुन्। जनरल सेठले आज सोमबार राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्ने कार्यक्रम रहेको छ। शीतल निवासमा हुने विशेष समारोहमा राष्ट्रपतिले मानार्थ महारथीको दर्जान्ने चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा सेठले प्रधानमन्त्री तथा रक्षामन्त्री बालेन्द्र शाह, प्रधान सेनापति अशोक राज सिगदेल लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम छ। उनले टुँडिखेल स्थित सैनिक मञ्चमा श्रद्धाञ्जली अर्पण गर्ने तथा नेपाल भारत बीचको द्विपक्षीय सैन्य सहयोगका विषयमा छलफल गर्ने बताइएको छ। जनरल सेठले 30 जुन 2026 भारतीय सेनाको प्रधान सेनापतिको जिम्मेवारी सम्हालेका थिए। प्रधान सेनापति बनेपछिको सेठको नेपाल भ्रमण पहिलो विदेश भ्रमण हो। नेपाल र भारतका प्रधान सेनापतिलाई एकअर्काको सेनाको मानार्थ महारथीको दर्जा चिन्ह प्रदान गर्ने प्रचलन पहिलेदेखि नै चल्दै आएको छ र यसपालि पनि यही नै दोहोऱ्याइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उता भने सुदूरपश्चिम भ्रमणमा रहेका पूर्वाधार विकास मन्त्री सुनिल लम्साल बिरामी परेका छन्। शनिबार दार्चुला पुगेर बैतडीको गोठालापानी पुगेका मन्त्री लम्साललाई भाइरल ज्वरो र रुगाको सङ्क्रमण देखिएको हो। भाइरलको सङ्क्रमण देखिएपछि लम्सालका गोठालापानीमै आराम गरिराखेका छन्। लम्सालको स्वास्थ्यमा समस्या देखिएपछि बिहान जिल्ला अस्पताल एमडिजिपी डा पबिन उपाध्यायले उनको स्वास्थ्य चेक जाँच गरेका थिए। उपाध्यायले मन्त्री लम्साललाई भाइरल ज्वरो र रुगाखोकीको सामान्य समस्या देखिएको जानकारी दिएका छन्। उनलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याउने तयारी भएको छ। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार मन्त्री सुनिल लम्साललाई लिन सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर बैतडीतर्फ उडेर उनलाई काठमाडौँतर्फ प्रस्थान गरिएको बताइएको छ।